टेलिभिजन।
सुदूरपश्चिम प्रशंसा संरक्षण समूहले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषी पत्ता लगाई कारवाहीको लागि सरकार समक्ष जोरदार माग गरेको छ। समूहले आइतबार काठमाडौँमा बृहत अन्तर्क्रिया आयोजना गरेर निर्मलाको निर्ममतापूर्वक हत्या गरिएको र जघन्य अपराधको सम्बन्धमा पीडित परिवारको संवेदनशीलताको समेत व्यवस्था गरिएको भन्दै आपत्ति जनाउँदै हत्यामा संलग्न दोषीलाई कडाभन्दा कडा कानुनी कारवाहीको माग गरेको हो। 75 दिनसम्म पनि दोषी पत्ता लाग्न नसकेको र पीडित पक्षले न्याय पाउन नसकेको भन्दै सुदूरपश्चिमका काठमाडौँवासीहरूको प्रतिनिधित्व गर्ने सामाजिक संस्थाहरू र नागरिक समाजले संयुक्त रूपमा गम्भीर ध्यानाकर्षण गराएका हुन्। कार्यक्रममा बोल्दै पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सरकारले चाँडोभन्दा चाँडो घटनाको छानबिन गर्दै दोषीलाई सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो।
घटनालाई गम्भीरतापूर्वक लिएन, संवेदनशीलतापूर्वक लिएन, प्रमाण मेटाउने प्रयत्न गरियो, लापरवाहीपूर्वक काम गर्ने काम गरियो, बदनियतपूर्वक काम गर्ने काम गरियो र अपराधीले उन्मुक्ति पाउने, संरक्षण पाउने या भाग्ने अवस्था बन्यो, बनाइयो। 74 दिनसम्म अपराधी पत्ता लाग्ने अवस्था रहेन। त्यसकारण एकपटक म फेरि जोरदार ढङ्गले नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्यो, चाँडोभन्दा चाँडो अपराधीलाई बढीभन्दा बढी सजाय गर्नु पर्यो। अब मैले यसो भन्दा फेरि राजनीति गरे जस्तो पनि देखिन्छ, कतिपय साथीहरूलाई लाग्छ। अब म राजनीतिक प्राणी हो, मैले बोल्दाखेरि राजनीति गरे जस्तो लाग्छ होला, तर मैले भनिसकेँ यो राजनीतिक मुद्दा होइन, यो सामाजिक मुद्दा हो।
महिला अधिकार कर्मी शारदा चन्दले निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनामा अनुसन्धानको लागि पक्ष र विपक्ष दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
आज कञ्चनपुरका जनताले, राष्ट्रका जनताले यो बुझ्न चाहेका छन् के त्यो त्यति ठुलो शक्तिशाली अपराध गर्ने हत्यारा इन्डियाको प्रधानमन्त्री त होइन होला, अमेरिकाको राष्ट्रपति पनि होइन होला, चाइनाको राष्ट्रपति पनि होइन होला, को हो त? आज किन सार्वजनिक गर्न चाहेको छैन? कञ्चनपुरका अधिकार कर्मीहरू, पीडित परिवारहरू न्याय माग्न काठमाडौँ आउँछन्, ठाउँ ठाउँमा अपमान हुन्छ, ठाउँ ठाउँमा दुर्व्यवहार हुन्छ। अस्ति हामी बोलिसकेका छौँ, हामी प्रधानमन्त्रीको कार्यकक्षभित्र प्रतिपक्ष पक्ष दुई आदरणीय दाइ हुनुहुन्छ, उहाँको सामुन्ने हाम्रो अपमान भएको छ, उहाँको सामुन्ने हाम्रो त्यहाँ चाहिँ दुर्व्यवहार भएको छ। कार्यकर्ता भुभु, सांसद भुभु कार्यकर्ताहरूले हाम्रो धजिया उडाएको छ। हामी सरकारको ठाउँमा यो लोकतन्त्रमा स्वतन्त्र भएर त्यो ठाउँमा गएर हामी बोल्न पाउने कि नपाउने त्यो हाम्रो मौलिक अधिकार हो कि?
कार्यक्रममा नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरले पञ्चायतको बेलाको जस्तै लास भेटिने तर अपराधी भेटिने आशा नरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक बुधबार पुनः बस्ने गरी स्थगित भएको छ। सोमबार बसेको सचिवालय बैठक स्थानीय कमिटिको बैठक डाक्ने लगायतका कार्यसूची टुङ्ग्याउन नसकेपछि बैठक पुनः बुधबार बस्ने गरी स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सोमबारको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको 73औं महासभामा गरेको प्रतिनिधित्व, अर्का अध्यक्ष पुष्पकमल दाहालको चीन भ्रमण, नेता माधव नेपाल, प्रवक्ता श्रेष्ठको चीन भ्रमण र त्यहाँ भएको छलफलबारे बैठकलाई जानकारी गराइएको थियो। 24 गते बस्ने सचिवालयको बैठकको कार्यसूची पनि तय भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले महासभामा विशेष गरेर नेपालको शान्ति प्रक्रिया, निर्वाचन पछिको विकासको गति आदिबारे अन्तर्राष्ट्रिय समुदायलाई सुसूचित गराइएको कुरा बैठकमा राखेको श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश र जिल्ला तहका कमिटी एकीकरणका लागि पर्याप्त छलफल गर्नुपर्ने, सरकार पार्टी सञ्चालनबारे घनीभूत छलफल गर्न समय पर्याप्त नभएकाले पुनः बैठक बस्ने र त्यस बैठकले स्थानीय कमिटिको बैठकमा पेश गर्ने एजेन्डा, कार्यसूची, प्रस्ताव समेत तयार पार्ने उहाँले बताउनुभयो।
आजको सचिवालयको बैठकले स्थायी समितिको बैठक निश्चित गर्यो। 24 गते, यही 24 गते अर्थात् पर्सि बिहान 8 बजे स्थायी के अरे सचिवालयको बैठक, अर्को सचिवालयको बैठक, स्थायी समितिको बैठक होइन है, अर्को सचिवालयको बैठक बस्ने निर्णय गर्यो। दोस्रो कुरा, पर्सिको सचिवालयको बैठकले नै स्थायी समितिको बैठक र कार्यसूची निर्धारण गर्ने पनि निर्णय गर्यो र आज हामीले हाम्रा कार्यसूचीहरू तय गर्यौँ। स्थायी समितिको बैठक बस्ने र त्यो पर्सि बस्ने सचिवालयको बैठकले मिति र कार्यसूची टुङ्गो लगाउने निर्णय गर्यौं र त्यसपछि आज कार्यसूचीमध्ये पहिलो कार्यसूची रिपोर्टिङ गर्ने काम सकियो। त्यहाँ प्रधानमन्त्रीज्यूले हालै संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्ने कार्यक्रमसहित कोस्टारिका भ्रमण सहितको जानकारी गराउनुभयो र त्यो भ्रमण सफल रहेको र नेपालको अहिलेको परिवर्तनको प्रक्रिया, परिवर्तन र शान्ति प्रक्रियाको बारेमा विश्वलाई जानकारी गराउने काममा धेरै सफल भएको र द्विपक्षीय सम्बन्ध विस्तारका निम्ति पनि उच्चस्तरीय भेटघाट भएको र त्यो पनि धेरै राम्रो भएको जानकारी गराउनुभयो। त्यसै गरी कमरेड प्रचण्डले आफ्नो चीन भ्रमणको बारेमा जानकारी गराउनुभयो। कमरेड माधव नेपालले चीनको एउटा विश्वविद्यालयमा गरिएको भ्रमण र त्यस पछाडि घानामा गरेको भ्रमणको बारेमा जानकारी गराउनुभयो र म स्वयंले पार्टीको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तोमा 15 सदस्यीय पार्टीको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको चीन भ्रमणको बारेमा बैठकलाई जानकारी गराउने काम भयो र अरू एजेन्डाहरूको बारेमा अर्को बैठकमा छलफल गर्ने गरी 24 गते 8 बजे बिहान सचिवालयको बैठक बस्ने र त्यसैले अरू एजेन्डाको बारेमा छलफल गर्ने र स्थायी समितिको बैठक तय गर्ने समझदारी भयो।
पछिल्लो समय तेस्रो वरीयताका नेता माधव कुमार नेपालले सरकार र पार्टी सञ्चालनप्रति सार्वजनिक रूपमै असन्तोष प्रकट गर्न थालेपछि विवाद उत्पन्न भएको छ। त्यसलाई सचिवालय र स्थानीय कमिटिको बैठकबाटै हल गर्ने नेकपाका नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वका नाममा भएका सबै अपराध छुट नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा शुभ शङ्कर कणेलद्वारा लिखित पुस्तक अवतरणको विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले द्वन्द्वका नाममा भएका मानवता विरुद्धको अपराध जसले गरे पनि उम्कन नदिइने बताउनु भएको छ। शान्ति प्रक्रिया टुङ्गेर नयाँ युगमा प्रवेश गरे पनि शान्ति प्रक्रियाका केही अवशेषहरू बाँकी रहेको भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई पनि मौलिक ढङ्गले टुङ्गाउने बताउनुभयो। उहाँले नेपालले आफ्नै बलबुतामा असाधारण परिवर्तन गरेको भन्दै विकास समृद्धिको यात्रामा हिँड्न आफै सक्षम भएको जिकिर गर्नुभयो। पार्टी एकता भवितव्य नभएको भन्दै उहाँले जनताले दिएको अवसरलाई निराशा हुन नदिने धारणा राख्नुभयो। लोकतन्त्र पनि भवितव्यमा नआएको जिकिर गर्दै उहाँले मुलुक प्रतिगमनको दिशामा जान नसक्ने स्पष्ट पार्नुभयो। उहाँले इरान, फ्रान्स, स्पेन, ब्रिटेनको उदाहरण दिँदै नेपालको लोकतान्त्रिक आन्दोलन लडाईँमा नभई दलहरूको लहरमा नभई दलहरूको परिपक्वतामा भएको जिकिर गर्नुभयो।
हाम्रो अधिकार सम्पन्न सरकारको रूपमा काम गरिरहेका 753वटा स्थानीय सरकार, त्यसबाहेक 77वटा जिल्ला समन्वय समितिहरू, 7वटा प्रदेश सभा र प्रदेश सरकारहरू, यी सबै कुरा अहिलेको दुई सदनात्मक भए पनि पहिलेको दुई सदनात्मक अभ्यास र अहिलेको दुई सदनात्मक अभ्यासमा केही फरक छ। यसपल्टको निर्वाचन कसो कसो त्यत्तिकै बहकिएर परिणाम राम्रो होला। त्यति बेलाको एमाले र माओवादी कुराकानी गरेर, अनेक छलफल गरेर, सबै गरेर तयारी साथ आएको, अगाडिदेखिको तयारी साथ। अनि अहिले मैले भनिरहेको छु नि, म बहुमतको सरकारको नेतृत्व गरिरहेको छु, मलाई साथीहरूले, जनताले यो अवसर दिनुभएको छ। त्यत्तिकै भवितव्यले होला, उहिलेदेखि कोसिस गरेर, उहिले घोषणा गरेर, चुनाव अगाडि घोषणा गरेर, चुनाव पछाडि सरकार बनेपछि अस्ति हामीले जेठमा त एकता गऱ्यौँ। यसले एउटा प्रक्रिया लिएको छ। त्यसकारण यो भवितव्यमा आएको होइन।
त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले 46 साल अघि नै हतियार युद्ध गर्ने तयारी भएको तर पछि जनआन्दोलनलाई सघाएको धारणा राख्नुभयो। त्यस्तै उहाँले आफू सामान्य किसानको छोरो भएको र देशको राजनीतिक परिस्थिति र जनताको मनोदशा अनुसार चल्ने मान्छे भएको बताउनुभयो।
कुनै कुनै शान्ति प्रक्रिया ध्वस्त भएका पनि उदाहरण भएको बताउँदै उहाँले शान्ति प्रक्रियामा आउन आफूले चाहेर मात्र नहुने पनि बताउनुभयो।
कुरा गर्ने रे भनेपछि मान्छे खचाखच कहीँ चाहिँ खुट्टा टेक्ने ठाउँ भएन भनेर उहाँले भन्नुभयो। मैले आन्दोलनको एउटा उत्कर्षमा मैले त्यो महसुस गरेँ। सायद नेपालमा नेताहरूमध्ये मलाई त्यो सौभाग्य प्राप्त भयो। प्रचण्ड पथ भनेर पार्टीको सिद्धान्तमा नै आफ्नो नामको साथमा जोड्ने र प्रचण्ड पथ भन्दै हजारौँ मर्न तयार हुने कुराको अनुभूति पनि मैले गरेँ। र फेरि प्रचण्ड पथ भन्दै मर्ने ती हजारौँका सपनाहरू सिधै अगाडि बढाउन अब सम्भव छैन भन्ने भएपछि मैले शान्ति सम्झौतातिर, शान्ति वार्तातिर, सहमति निर्माणतिर, सहमतिबाट एउटा राजनीतिक परिवर्तनको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेतिर त्यसलाई सदुपयोग गर्नु बुद्धिमानी हुन्छ भन्नेमा पुगेँ। योभन्दा बढी म युद्ध नै गरेर पुरै कब्जा गर्छु भन्यो भने यो दुर्भाग्यपूर्ण हुन सक्छ पार्टीको लागि, आन्दोलनको लागि, देशकै लागि पनि। हामी विजयी भइहाल्छौँ भन्ने कुरा मैले अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा र देशको र क्षेत्रीय परिस्थिति हेर्दा त्यस्तो मैले देखिनँ। हामीले सिधै युद्धबाट नै जित्न सक्ने अन्तर्राष्ट्रिय परिस्थिति छैन। यहाँनिर एउटा सवाल उठ्न सक्छ मानिसहरूको मनमा, त्यसो भए सुरु नै किन गरे त? सुरु गर्दा त जितिन्छ भनेर सुरु गर्ने, अनि शान्ति सम्झौता गर्ने बेलामा फेरि अब जितिँदैन भनेर सम्झौता गर्ने ठाउँमा पुगेको हो त भन्ने प्रश्न उठ्न सक्छ। म एक दुईटा मात्रै कुरा, यस्तो क्रान्ति विद्रोह आन्दोलन भन्ने कुरामा एउटा त सम्बन्धित पार्टी आन्दोलन र नेतृत्वको दिमागमा के चिज आइराखेको छ, जो जनताले नै बनाउने हो। त्यो नेता भनेको कुरा, पार्टी भनेको अन्तत जनताले नै त्यो अगाडि लिएर आउने हो। उसको दिमागमा के छ भन्ने कुराले पनि माने राख्छ।
कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सुशासन दिन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। गैर आवासीय नेपाली संघले सन् 2019लाई पर्यटन प्रवर्धन वर्ष घोषणा गर्ने भएको छ। नेपाल पर्यटन बोर्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संघका अध्यक्ष भवन भट्टले नेपालमा पर्यटनको संख्यालाई बढाउनका लागि सन् 2019लाई पर्यटन प्रवर्धन वर्ष घोषणा गर्न लागि जानकारी दिनुभयो। नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष समेत रहनुभएका भट्टले नेपालको अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण आधार भएकोले यसको प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। पर्यटन क्षेत्रको प्रवर्धन गरे मुलुकको अर्थतन्त्रमा निकै सुधार हुने र अपेक्षा गरिए भन्दा बढी पर्यटन भित्रने उहाँले दावी गर्नुभयो। नेपालमा पर्यटकलाई वर्गीकरण गर्ने गरिएको भन्दै पर्यटनको वर्गीकरण नगरी सबैलाई समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले गैर आवासीय नेपाली संघले सुरु गरेको नमस्ते अभियानलाई प्रभावकारी रूपमा लागू गर्न सके मौलिक सभ्यता तथा संस्कृतिहरूका बारेमा पर्यटकहरूलाई बुझाउन सहज हुने जिकिर गर्नुभयो।
34% चाहिँ एक्स्ट्रा चार्ज चाहिँ अपरेटिङ कस्ट छ। बिजनेसमा 2% 3%मा प्ले गरे हुन्छ, 34% चाहिँ एक्स्ट्रा चार्जमा चाहिँ कम्पिटिसन गऱ्यो भने अनि हाम्रो चाहिँ $800 मिलियन पर इयर चाहिँ विदेशी एयरलाइन्सको टिकट काटेर चाहिँ नेपालीहरूको पैसा किन जाँदैन? यी चिजहरूमा हामीले चाहिँ फोकस गर्नु जरुरी छ। हामीसँग मेकानाइज गर्ने, मैले भने रिसिभर आजदेखि नै सुरु गरौँ। नमस्ते क्याम्पेनको फेरि फलोअप अतिथि भवको क्याम्पेन हो। अनि यसमा चाहिँ एउटा हामीले एउटा टार्गेट पनि राखेका छौँ। गैर आवासीय नेपालीहरूले चाहिँ 2019मा चाहिँ हाम्रो टुरिज्म प्रमोसन इयर भनेर चाहिँ हामीले चाहिँ घोषणा गर्न लागेका छौँ। यसलाई सफल बनाउनलाई सेन्डर पनि रिसिभर पनि उत्तिकै आफ्नो महत्त्वपूर्ण पार्ट हुन्छ। र यसलाई मैले अघि नै भनिसकेँ कि आजदेखि नै बाहिर निस्किने बित्तिकै जुन विदेशी देख्नुभयो भने तपाईँलाई विदेशी लागेको खण्डमा चाहिँ नमस्कार गरेर मुसुक्क हाँसेर नमस्कार गरेर नमस्कार क्याम्पेनको हाम्रो त्यो टार्गेट मिट गर्नको लागि सिम्पल, कसैलाई पनि पैसा पनि नलाग्ने अनि आफूलाई पनि चाहिँ राम्रो देखिने।
अध्यक्ष भट्टले पर्यटकहरूप्रति गरिने व्यवहार परिवर्तनमा समेत नमस्ते अभियानले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको परिवारलाई न्याय दिनुपर्ने भन्दै सोमबार काठमाडौँको माइतीघर मण्डलामा आम नागरिक भेला सहितको प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले थाल र चम्चा बजाएर पन्तको परिवारलाई न्याय दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले निर्मला सहितका धेरैलाई न्याय दिने प्रक्रियामा कान नसुनेको जस्तो देखिएकाले थाल ठटाएर जगाउनका लागि थाल ठटाउँदै न्याय माग्दै आन्दोलन गरिएको नागरिक अभियानले जनाएको छ। बलात्कारपछि हत्या भएको 2 महिना नाग्दा पनि न्याय नपाएकी कञ्चनपुरकी 13 वर्षीयकी बालिका पन्तको न्यायका लागि दिनहुँ आन्दोलन भइरहेका छन्। उक्त घटनाको अनुसन्धानका लागि विभिन्न समिति बने पनि अहिलेसम्म दोषी पत्ता लागेका छैनन्। निर्मला पन्तको घटनामा छानबिन गर्न गठन भएको समितिको प्रतिवेदन गृह मन्त्रालयले आइतबार सार्वजनिक गरेको थियो। त्यसमा पनि स्पष्ट दोषी किटान गरिएको छैन।
जाओस् जो जिउँदा छोरा निर्मलालाई आमा अहिले पनि तपाईहरू देखिरहनु भएको छ, उहाँ एउटा साइडमा टिप्दा टिप्दा पछाडि घाउ भइरहेको छ। त्यसैले अर्को छोरा विदेश गएर उपचार गर्नुहुन्छ र त्यस्तै गरेर हाम्रा यी दुई
साथीहरू अलिकति नाटक गर्ने सरकारको तल्को तालीले बुझाइदियो।
नेपालको जलवायु क्षेत्रमा काम गर्ने संस्था नेपाल कान्साले नेपालमा जलवायु परिवर्तनको अवस्थाबारे भए गरेका कामकाजलाई केन्द्रबिन्दु बनाएर तयार गरिएको नागरिक स्तरको मूल्याङ्कन 2018 सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त संस्थाले नवीकरणीय ऊर्जामा नेपाल धनी नै मानिए पनि यसको उत्पादन तथा प्रयोगमा उचित ढङ्गले कार्य नभएको प्रतिवेदन सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा जलस्रोतविद दीपक गेवालीले जलवायु परिवर्तनको प्रभावको अवस्थामा दिगो विकासको लागि अहिले नीतिगत प्रयास भए पनि कार्यगत प्रगति नभएकोमा चिन्ता व्यक्त गर्नुभयो। गेवालीले नवीकरणीय ऊर्जामा युरोपका आइसल्यान्ड र नर्वेले उल्लेख्य प्रगति गरेको सुनाउँदै नेपालले पनि त्यस्तै प्रगति गर्न सक्ने सम्भावना औल्याउनुभयो। नेपालले पनि ऊर्जा सम्बन्धी आफ्नो रणनीतिक नीति चाँडै ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै उहाँले नेपालमा पूर्ण रूपमा लोड सेडिङ अन्त्य भएको भनेर सरकारले भने पनि व्यावहारिक रूपमा त्यस्तो नभएको टिप्पणी गर्नुभयो।
ठोस निष्कर्षहरू मात्रै चाहिँ सुझाव राखेका छौँ। पहिलो सुझाव चाहिँ नि नेपाल सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू विश्वसनीय ढङ्गले कार्यान्वयन गर्नु पर्यो। हाम्रो नीति छ मात्रै भएर पुगेन, अब मान्छेले नाप्न थाल्छन् तपाईँले नीति अनुसार के गर्नुभयो त। अब नीति एकतिर छ, काम चाहिँ ठ्याक्क उल्टो छ। हाम्रो कार्बन उत्सर्जन झन्झन बढाएको छ, बढ्नै नपर्ने तरिकाले होइन, बढ्न पर्ने हिसाबले बढायो भने त उद्योग धन्दा खुलेरै अर्कै कुरो हुन्थ्यो। अर्को, नेपाल सरकारले आफ्नो गाम्भीर्यता जनाउन यो पिक एमिसन इयर चाहिँ घोषणा गर्नुपर्ने हुन्छ। भन्नुको मतलब चाहिँ जस्तै भनिएको थियो नि, अब यति वर्षभित्रमा चाहिँ प्रत्येक नेपाली गाउँमा बिजुली पुग्छ भन्ने प्रतिबद्धता, अब पुग्छ पुग्दैन त्यो पछिको कुरो हो, तर कमसेकम प्रतिबद्धता व्यक्त गर्नु पऱ्यो। त्यस्तै चाहिँ नि योभन्दा यो वर्षभन्दा माथि हामी अब त्यो हाम्रो कार्बन उत्सर्जन माथि जान दिँदैनौँ, अब घटाउँदै जान्छौँ भन्ने त्यो कुन वर्ष गर्ने त ल भनेर त्यो घोषणा गर्नु पर्यो।
त्यस्तै जलवायु परिवर्तन अनुकूल विद दुर्गा प्रसाद उपाध्यायले नेपालले सन् 1992 मा जलवायु परिवर्तनका लागि संयुक्त राष्ट्र सङ्घीय खाका महासन्धिमा हस्ताक्षर गरी सन् 1994 मा पक्ष राष्ट्र बनेको जानकारी गराउनुभयो। उक्त संस्थाले नेपाल जस्तै नवीकरणीय ऊर्जामा धनी देशहरूले दरिलो नीतिगत अठोटका साथ आफ्नो क्षेत्रलाई उत्खनित ऊर्जा मुक्त गराई नवीकरणीय ऊर्जामा पूर्ण आधारित भएको उल्लेख गर्दै नेपालले त्यस्तो सफल बाटो भने नअपनाएकोमा चिन्ता व्यक्त गर्नुभयो।
राष्ट्रिय किसान आयोगले योगदानमा आधारित किसान पेन्सन कार्यक्रमको कार्यविधि तय गरेको जनाएको छ। आयोगले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075लाई कार्यान्वयन गर्न पेन्सन कार्यक्रमको कार्यविधि तयार गरेको जनाएको हो। कार्यविधिभित्र मुख्य रूपमा किसानका वर्गीकरण, परिचय पत्र वितरण तथा योगदानमा आधारित पेन्सन सहुलियत सम्बन्धी व्यवस्था रहेको बताइएको छ। त्यस्तै पेन्सन कार्यक्रमभित्र मुख्यतः किसानलाई सहुलियत रूपमा मल, बिउ बिजन, नगद अनुदान, बीमा जस्ता क्षेत्रलाई सम्बोधन हुने आयोगले जनाएको छ। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले किसानलाई परिचय पत्र वितरणपछि के कस्ता सुविधा प्राप्त गर्न सक्नेछन् भन्ने विषयलाई कार्यविधिले सम्बोधन गरेको जानकारी दिनुभयो। सरकारबाट किसानका लागि सहुलियत विकासका आयोजनाको अनुगमन तथा नीति निर्माणमा किसानको प्रतिनिधित्व सुरुवात आयोग मार्फत नै भएको उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले कृषि विकास रणनीतिको सफल कार्यान्वयनबाट मात्र आर्थिक समृद्धि हुने बताउनुभयो।
हामी यहीँ छौँ, तर अहिले यति धेरै आएको छ कि राज्यलाई, राज्यमा बस्नेहरू, राज्यको नेतृत्व गर्नेहरूलाई पनि अब यो दिशातिर नगइकन सुखै नपाउने स्थिति चाहिँ अब त्यसमा निर्माण भएको छ। अब आयोगले हामीले त इमान्दारितापूर्वक हाम्रो कर्तव्य निर्वाह गर्छौँ। सुमनजी, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब हामी कुनै मान सम्मानको निम्ति पनि यहाँ आएको होइन। त अहिले यसो अब दिन गन्दा त 1.5 वर्ष भयो, तर यसलाई पूर्णता दिँदै सुरुका दिनहरूमा समय लाग्यो। अब हाम्रो राजनीतिक तरलता यहाँहरूले सबैले बुझ्नु भएको छ। एउटा कुरा निर्णय गर्नलाई चाहिँ 3 महिना 4 महिना कुर्नुपर्ने स्थिति यस्तो खालको तरलता छ। अब यो तरलताबाट अब हामी अलिकति मुक्ति, उन्मुक्ति जस्तो, मुक्ति जस्तो चाहिँ भएका छौँ। अहिले चाहिँ जे भए पनि थायी सरकार छ, यसले गम्भीरतापूर्वक सोचोस् भन्ने हामीले यो आयोगले त्यो किसिमको अनुरोध गरिरहेको छ। हामी चाहिँ परनिर्भरताको दिशातिर हामी जानुपर्ने स्थिति तपाईँ हाम्रो अगाडि छ होइन, तर हामीले यो अनियन्त्रित जो ढङ्गले चाहिँ आइरहेको छ यसलाई हामीले रोक्नै पर्छ। यसको निम्ति अब आयोगले यहाँहरूले पनि सचेत गराउनु भएको छ, आयोगले गम्भीरतापूर्वक लिन्छ र सरकारलाई हामीले चाहिँ यसलाई तत्काल सुम्याउनको निम्ति हामी अगाडि बढ्छौँ।
आयोगले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित सुपर जोन कार्यक्रमको स्थलगत अवलोकन गरी थप सुधारका लागि सुझाव दिइएको छ भने उखु उत्पादन किसान र चिनी उद्योग व्यवसायीबीच चिनीको मूल्य निर्धारण गर्न समन्वय गरेको, किसानलाई मल, बिउ बिजन सहज रूपमा उपलब्ध गराउन समन्वय गरेको, कृषि बिमामा पहुँच ग्रामीण तहसम्म पुर्याउने लगायतका कार्य सम्पादन गरेको जनाएको छ। राष्ट्रिय किसान आयोगको 2073 माघ 6 गते गठन गरिएको थियो।